तपाईँ देख्न सक्नुहुन्छ मेरो स्मार्टफोन, मैले अहिले युट्युबलाई हाइड गर्न चाहेँ, मेरो युट्युब पनि हाइड भयो। यतापट्टि एक्सेस क्यामेरा, यसलाई मैले जब लङ प्रेस गर्छु अनइन्स्टल पनि आएको छ र हाइड पनि आएको छ र अनइन्स्टल गर्न पनि तपाईँले सक्नुहुन्छ। देख्न सक्नुहुन्छ मेरो अहिले यो पनि अनइन्स्टल भन्ने अप्सन आएको छ र यदि मैले डेस्कटप लक लगाएँ भने यो अनइन्स्टल नै हुने छैन। देख्न सक्नुहुन्छ मैले जब लङ प्रेस गरेँ तलपट्टि डेस्कटप लक भनेर आइसकेको छ। एउटा अर्को अझ स्मार्ट सेटिङ देख्न सक्नुहुन्छ, जब मैले पिन्च गर्छु तब मेरो अल एप्लिकेसनहरू फाइन्ड हुन्छ। जब मैले यसरी अनपिन्च गर्छु तब मेरो हाइड एप्लिकेसनहरू फाइन्ड हुन्छ। जब मैले यतापट्टि आएर पासवर्ड सेट गर्छु तब मेरो पासवर्ड पनि सेट हुन्छ। देख्न सक्नुहुन्छ मैले अहिले एकदमै फास्ट पासवर्ड सेट गरिसकेको छु र म एकछिन ब्याक गरेर मैले अल एप्लिकेसनलाई मैले टिक लगाएर मैले डाउन गर्न चाहेँ। यिनीहरू सब एप्लिकेसनहरू मेरो हाइड भइसकेको छ। म एकछिन अल एपमा गएर भित्र चेकआउट गर्न चाहन्छु। देख्न सक्नुहुन्छ मेरो एउटा पनि एप्लिकेसन छैन भित्र। हेर्नुहोस् साथीहरू, मैले जब यसरी अनपिन्च गरेँ तब मेरो हाइड एप्लिकेसनहरू पनि मेरो यता लक हानिसकेपछि मात्र हाइड एप्लिकेसनहरू आउनेछ र देख्न सक्नुहुन्छ मेरो अल हाइड एप्लिकेसनहरू यसरी आएको छ। जब मैले यसरी माथिपट्टि स्वाइप अप गर्छु मेरो स्क्रिन पनि अफ हुन्छ। देख्न सक्नुहुन्छ मैले माथि स्वाइप अप गर्दा बित्तिकै स्क्रिन अफ भइसकेको छ।
साथीहरू, के तपाईँ पनि यसरी नै आफ्नो मोबाइलको सेटिङलाई एकदमै धेरै स्ट्रङ र स्मार्ट बनाउन चाहनुहुन्छ अथवा तपाईँको मोबाइलमा रहेको लक अथवा प्याटर्न कुनै पनि व्यक्तिलाई थाहा छ भने पनि त्यो व्यक्तिलाई तपाईँले मोबाइल दिनुभयो भने त्यो व्यक्तिले कुनै पनि एप्लिकेसनहरू भेटाउन सक्ने छैन र यदि एप्लिकेसन भेटाइहाल्यो भने पनि त्यो व्यक्तिले यदि अनइन्स्टल गर्न चाहन्छ भने कुनै पनि एप्लिकेसन तपाईँको मोबाइलबाट डिलिट हुने छैन। आजको यस भिडियोलाई तपाईँले राम्रोसँग फलो गरिदिनु भयो भने। नमस्कार, स्वागत छ तपाईँलाई यस टेक्निकल गेम च्यानलमा। म सत्यबहादुर। यदि तपाईँलाई यस्तै भिडियो मनपर्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला, किनभने म तपाईँको लागि यस्तै भिडियोहरू ल्याइराख्नेछु। हामी भिडियोलाई ढिलो नगरिकन भिडियो अगाडि बढाउँ।
साथीहरू, म तपाईँलाई अहिले एकदमै फास्ट, एकदमै छिटो सिकाउने कोसिस गर्नेछु। तपाईँ प्ले स्टोरमा गएर माथिपट्टि सिएम लन्चर भन्ने सर्च गर्नुहोला। यतापट्टि देख्न सक्नुहुन्छ सिएम लन्चरमा टच गरेर तपाईँले सिम्पली यसलाई डाउनलोड गर्नुहोला। यसलाई डाउनलोड गरिसकेपछि तपाईँले युज गरिसकेपछि तपाईँले अनइन्स्टल पनि गर्न सक्नुहुन्न। त्यसैले यो भिडियोमा सम्पूर्ण कुराहरू सिकाउनेछु, त्यसैले भिडियो अलि लामो हुनसक्छ, त्यसैले मैले एकदमै फास्ट सिकाउने कोसिस गर्दैछु। तपाईँ सिम्पली ओपन गर्नुहोला। देख्न सक्नुहुन्छ ओपन गर्दा बित्तिकै यतापट्टि टिक लगाएर तपाईँले डाइरेक्ट तपाईँले let's go अथवा कन्टिन्यू हानिदिनु होला। तपाईँले विभिन्न किसिमका पर्मिसनहरू माग्छ, सबै पर्मिसनलाई तपाईँले अल्लो गर्नुहोला र देख्न सक्नुहुन्छ एउटा तलपट्टि एउटा बटन, यसलाई पनि तपाईँले अन गर्नु होला। एकछिन ब्याक आउनु होला। ब्याक आइसकेपछि फेरि अर्को बटन देख्न सक्नुहुन्छ, यसलाई पनि अन गरेर तपाईँ फेरि ब्याक आउनु होला। कन्टिन्यू गरिदिनु होला अथवा तपाईँले let's go गरिदिनु होला। सिम्पली let's go गर्दा बित्तिकै देख्न सक्नुहुन्छ मेरो अहिले यसमा गइसकेको छ। तपाईँले कन्टिन्यू हान्नु होला, कन्टिन्यू गरिदिनु होला। कन्टिन्यू गर्दा बित्तिकै फेरि कन्टिन्यू आएको छ र माथि सिएम लन्चरमा तपाईँले टिक लगाइदिनु पर्ने हुन्छ। त्यसमा टिक लगाउँदा बित्तिकै देख्न सक्नुहुन्छ अहिले मेरो विभिन्न किसिमका एप्लिकेसनहरू मेरो यसमा सो भइसकेको छ। साथीहरू देख्न सक्नुहुन्छ मैले अहिले जब यसरी मैले स्वाइप अप गरेँ तब मेरो अल एप्लिकेसनहरू फाइन्ड भएको छ र तपाईँले यसरी नै यहाँबाट सम्पूर्ण सेटिङहरू बनाउन सक्नुहुन्छ। देख्न सक्नुहुन्छ म अहिले यी सम्पूर्ण एपहरूलाई म अहिले रिमुभ गर्न चाहन्छु। त्यसैले देख्न सक्नुहुन्छ माथिपट्टि रिमुभ भन्ने अप्सन लङ प्रेस भएको छ। साथीहरू एकछिन फेरि म सबै एप्लिकेसनहरूलाई रिमुभ गर्छु। देख्न सक्नुहुन्छ माथि रिमुभ भन्ने अप्सन, यसरी म सबै एप्लिकेसनहरूलाई रिमुभ गर्छु। अथवा म तलपट्टि छ नि साथीहरू एपको आइकन, त्यसलाई चाहिँ माथिपट्टि लग्नको लागि तपाईँले यो टेक्निक फलो गरेर मात्र माथिपट्टि लग्नुपर्ने हुन्छ, नत्र माथिपट्टि जाँदैन। म अहिले यिनी सबै एप्लिकेसनहरूलाई रिमुभ गर्दैछु। यहाँबाट देख्न सक्नुहुन्छ तपाईँ पनि मेरो लास्टमा म्यासेज पनि रिमुभ भइसकेको छ। देख्न सक्नुहुन्छ लास्टमा मेरो केही पनि छैन, एप भन्ने आइकन तर रिफ्रेसको आइकन मात्र छ। जब मैले यसरी स्वाइप अप गर्छु तब मेरो सम्पूर्ण एप्लिकेसनहरू निक्लिसकेको छ। मैले अहिले स्वाइप अप गरेर मैले लक लाउने पनि बनाउन मिल्छ र देख्न सक्नुहुन्छ म अहिले यसरी अनपिन्च गरेँ भने मेरो अल एप्लिकेसन फाइन्ड हुने बनाउन मिल्छ। जब मैले यसरी पिन्च गर्छु तब मेरो हाइड एप्लिकेसनहरू फाइन्ड हुने बनाउन मिल्छ। देख्न सक्नुहुन्छ म अहिले युट्युबलाई मैले हाइड गर्छु, मेरो हाइड पनि भइसकेको छ। र जब एक्सेस क्यामेरा देख्न सक्नुहुन्छ यसलाई मैले हाइड अनइन्स्टल जे पनि गर्न मिल्छ। यदि तपाईँले डेस्कटप लक राख्नुभयो भने तपाईँको कुनै पनि एपहरू अनइन्स्टल हुने छैन। त्यसको लागि लङ प्रेस गर्नु होला। तलपट्टि देख्न सक्नुहुन्छ लन्च सेटिङ, यसमा गएर तपाईँले एकछिन माथि डिस्प्लेमा जानु होला। डिस्प्लेमा गइसकेपछि माथिपट्टि अर्को पेजलाई चाहिँ तपाईँले अनटिक गरिदिनु होला, अर्को पेज नआउने बनाइदिनु होला र एकछिन तपाईँ सिम्पली ब्याक गर्नु होला। डेस्कटप लक राख्नको लागि एकछिन तपाईँले सिम्पली ब्याक गर्नुपर्ने हुन्छ। देख्न सक्नुहुन्छ डेस्कटप भन्ने आइकन, यसमा गइसकेपछि तलपट्टि डेस्कटप भन्ने अप्सन छ, यसमा तपाईँले टिक लगाइदिनु होला। यसमा टिक लगाउँदा बित्तिकै तपाईँले अब सम्पूर्ण एप्लिकेसनहरू कुनै पनि एप्लिकेसनहरू हाइड पनि गर्न मिल्दैन र डिलिट पनि गर्न मिल्दैन। एकछिन तपाईँ प्रमाणित हेर्नु होला। देख्न सक्नुहुन्छ मैले अहिले अल एप्लिकेसनहरू निकालिसकेको छु। यसलाई मैले जब यसरी लङ प्रेस गर्छु तलपट्टि डेस्कटप लक भनेर आएको छ, देख्न सक्नुहुन्छ। साथीहरू हामी अहिले स्वाइप अप गर्दा बित्तिकै हाम्रो अल एप्लिकेसन फाइन्ड नहुने, हामीले अहिले लक लाग्ने बनाउँदैछु। त्यसको लागि लङ प्रेस गरेर तल लन्च सेटिङमा आउनु होला र तलपट्टि देख्न सक्नुहुन्छ, तलपट्टि यसमा तपाईँले क्लिक गर्नु होला। सबभन्दा पहिला माथिपट्टि डबल ट्यापमा टच गर्नु होला र यतापट्टि लक स्क्रिनमा तपाईँले टिक लगाएर अलो गरेर एक्टिभ गरिदिनु होला। एक्टिभ गरिसकेपछि तलपट्टि स्वाइप अप, यसमा पनि तपाईँले लक स्क्रिनमा तपाईँले टिक गरेर अलो गरिदिनु होला। तपाईँले यसै गरी सम्पूर्ण लक स्क्रिनमा तपाईँले अलो गरेर टिक गरिदिनु होला। यो गरेमा तपाईँको मोबाइल जब स्वाइप अप स्वाइप डाउन गर्छ अटोमेटिक तपाईँको मोबाइलको लक रहनेछ। तलपट्टि देख्न सक्नुहुन्छ पिन्च, यसमा चाहिँ तपाईँले ओपन अल एप राखिदिनु होला। ओपन अल एप राखेमा तपाईँको अल एप ओपन हुनेछ र अनपिन्चमा तपाईँले हाइड एप, सो हाइड एपमा तपाईँले टिक लगाइदिनु होला। साथीहरू यतापट्टि देख्न सक्नुहुन्छ पिन्चमा चाहिँ ओपन अल एप छ, तल अनपिन्चमा चाहिँ सो हाइड एप छ, माथिपट्टि स्वाइप अपमा चाहिँ लक स्क्रिन छ। यतापट्टि देख्न सक्नुहुन्छ म अहिले यसरी पिन्च गर्छु। पिन्च गर्दा बित्तिकै मेरो अल एप्लिकेसनहरू फाइन्ड भएको छ। मैले अहिले यसरी अनपिन्च गरेँ। अनपिन्च गर्दा बित्तिकै मेरो अहिले सम्पूर्ण हाइड एपहरू देखिसकेको छ। तपाईँले अहिले तलपट्टि म्यानेज एपमा जानु होला। सिम्पली म्यानेज एपमा गएर चाहिँ तपाईँले यतापट्टि लक राख्न मिल्छ। तपाईँले यहाँबाट सेलेक्ट गरेर माथि तालाको चिन्हमा जानु होला। सिम्पली तालाको चिन्हमा गएर यसमा गएर तपाईँले पासवर्डमा गएर यहाँनिर तपाईँले एकदमै फास्ट पासवर्ड राखिदिनु होला र पासवर्ड राखिसकेपछि तपाईँले सिम्पली ब्याक गर्नु होला। ब्याक गरिसकेपछि फेरि सेलेक्ट गर्ने आएको छ। साथीहरू तपाईँले जुन जुन एप्लिकेसनहरू हाइडमा राख्नुहुन्छ ती सम्पूर्ण एप्लिकेसनहरू सेलेक्ट गर्नु होला। मैले अहिले सम्पूर्ण एप्लिकेसनहरूलाई हाइड गर्न चाहन्छु, त्यसैले मैले सम्पूर्ण टिक लगाएर मैले डाउन गरिसकेँ। एकछिन म ब्याक गर्छु। ब्याक गर्दा बित्तिकै मेरो एप आइकनमा जान्छु। एप आइकनमा जाँदा बित्तिकै देख्न सक्नुहुन्छ मेरो एउटा पनि एप्लिकेसन छैन, मेरो सम्पूर्ण एप्लिकेसनहरू हाइड भइसकेको छ। जब मैले यसरी अनपिन्च गर्छु साथीहरू, यसरी अनपिन्च गर्दा बित्तिकै मेरो पासवर्ड मागेको छ र मैले यहाँभित्र पासवर्ड दिएँ भने मात्रै मेरो सम्पूर्ण हाइड एपहरू निक्लिनेछ। साथीहरू अब हामी स्वाइप अप गरेर ट्राई गर्नेछौँ। अघि हामीले यसरी स्वाइप अपमा चाहिँ लक स्क्रिन राखेका थियौँ। एकछिन हामी यसरी स्वाइप अप गर्दा बित्तिकै देख्न सक्नुहुन्छ लक स्क्रिन आफै अटोमेटिक लक लागिसकेको छ स्वाइप अप गर्दा बित्तिकै। यो सेटिङ थाहा पाउनको लागि लङ प्रेस गर्नु होला, तलपट्टि लन्चिङ सेटिङमा गएर तल गेस्ट लेयर्समा चाहिँ तपाईँले टच गर्नु होला। टच गर्दा बित्तिकै देख्न सक्नुहुन्छ डबल ट्यापमा पनि लक स्क्रिन, स्वाइप अपमा पनि लक स्क्रिन, तल पिन्चमा चाहिँ ओपन अल एप र अनपिन्चमा सो हाइड एप भनेको छ। यसरी नै तपाईँको यी सम्पूर्ण सेटिङ भएको हो। एकछिन म ब्याक गर्न चाहेँ साथीहरू। ब्याक गर्दा बित्तिकै यतापट्टि एप्स आइकनमा टच गरेर चाहिँ तपाईँले माथिपट्टि देख्न सक्नुहुन्छ। यहाँबाट तपाईँले विभिन्न किसिमको थिम्सहरू चेन्ज गर्न सक्नुहुन्छ। यहाँबाट चाहिँ तपाईँले डाउनलोड नाउमा टच गरेर तपाईँले विभिन्न किसिमका राम्रा राम्रा थिम्सहरू तपाईँले यसभित्र पाउन सक्नुहुन्छ। यो चाहिँ सिएम लन्चरले अटोमेटिक राखेका थिम्सहरू थिए साथीहरू, देख्न सक्नुहुन्छ। यता लकमा चाहिँ तपाईँको यस्तो आउनेछ र तपाईँले पासवर्ड राख्नुभयो भने यस्तो देखिनेछ बाहिरमा। तपाईँले यता डाउनलोड नाउमा टच गरेर तपाईँले यतापट्टि तपाईँले डाउनलोड गरेर युज गर्न सक्नुहुन्छ। अब चाहिँ हामी यो एपलाई तपाईँले यदि सम्पूर्ण यतिसम्म बनाइहाल्नुभयो भने यसलाई कसरी डिलिट गर्ने भनेर तपाईँले सिकाउँदैछु। डिलिट गर्नको लागि तपाईँ यसरी माथिपट्टि सेटिङमा आउनुहोला। सेटिङमा आइसकेपछि माथिपट्टि सर्च बार देख्न सक्नुहुन्छ, माथिपट्टि एउटा सर्च बार हो, त्यसमा चाहिँ तपाईँले APPS apps भनेर तपाईँले सर्च गर्नुपर्ने हुन्छ। यतापट्टि तपाईँले एप्स लेखेर तपाईँले सर्च गर्नुहोला। मैले चाहिँ अहिले सिम्पली मेरो मोबाइलको डेटा अफ गर्न चाहेँ। देख्न सक्नुहुन्छ यता एप्स भन्ने आइकन तलपट्टि स्क्रोल डाउन गर्दै जानुहोला, तलपट्टि एप्स छ, यसमा चाहिँ तपाईँले टच गर्नुहोला। यसमा टच गर्दा बित्तिकै चाहिँ तपाईँले सिएम लन्चर खोज्नुपर्ने हुन्छ एकचोटि। म चाहिँ अहिले माथिपट्टि सर्च गर्न चाहन्छु सिएम लन्चर भनेर। सिएम लन्चर देख्न सक्नुहुन्छ, यसमा चाहिँ तपाईँले सिम्पली टच गर्नुहोला। यसमा टच गर्दा बित्तिकै तपाईँले सिम्पली तल होम स्क्रिन देख्न सक्नुहुन्छ। यो होम स्क्रिनमा गएर तलपट्टि यसमा टिक गर्दा बित्तिकै तपाईँको यो होम स्क्रिनमा आइहाल्छ। देख्न सक्नुहुन्छ अघिको भन्दा मेरो धेरै फरक सेटिङ भइसकेको छ। यसलाई अनइन्स्टल गर्नको लागि एकछिन तपाईँ यता गएर यता अनइन्स्टल त गर्न सक्नुहुन्छ, तर अहिले अनइन्स्टल हुँदैन साथीहरू। माथिपट्टि देख्न सक्नुहुन्छ माथि अनइन्स्टल भएको छैन माथिपट्टि। यसलाई पनि फेरि अनइन्स्टल गर्नको लागि फेरि तपाईँ त्यहीँ नै जानुपर्ने हुन्छ, फेरि तपाईँले डबल काम गर्नुपर्ने हुन्छ। फेरि तपाईँ सेटिङमा जानुहोला, फेरि माथिपट्टि सर्च आइकनमा तपाईँले एप सर्च गर्नुपर्ने हुन्छ। एप सर्च गरिसकेपछि तपाईँले फेरि तलपट्टि एप्समा क्लिक गर्नुहोला। एप्समा क्लिक गर्दा बित्तिकै तपाईँले फेरिपट्टि सिएम लन्चरलाई तपाईँले सर्च गरेर तलपट्टि देख्न सक्नुहुन्छ अनइन्स्टल भन्ने बटन तलपट्टि देख्न सक्नुहुन्छ अनइन्स्टल। यसमा चाहिँ तपाईँले टच गर्नुपर्ने हुन्छ। यसमा टच गरिसकेपछि तपाईँले डिएक्टिभेट गरेर चाहिँ तपाईँले ओके गर्नुहोला, नत्र तपाईँको मोबाइलबाट यो एप्लिकेसन डिलिट हुने छैन। तपाईँको मोबाइलबाट डिलिट गर्नुहोला, यदि बोरिङ लाग्छ भने डिलिट गर्नुहोला, यदि चलाउन मन छ भने चलाउनु होला, एकदमै राम्रो छ।
साथीहरू आशा गर्दछु कि तपाईँ पनि यसरी नै आफ्नो मोबाइललाई एकदमै धेरै स्ट्रङ र स्मार्ट बनाउनुहुन्छ भनेर। तपाईँलाई भिडियो कस्तो लाग्यो कमेन्ट सेक्सनमा कमेन्ट राखिदिनु होला र तपाईँलाई भिडियो मन परेमा एक लाइक गर्नुहोला। तपाईँले अझै पनि च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, किनभने म तपाईँको लागि यस्तै भिडियोहरू ल्याएर आउनेछु। अहिलेसम्म भिडियो हेरिदिनु भएकोमा धन्यवाद।